एभरेस्ट चढ्यो भने अब 8000 सबै नेपालमा वर्ल्डमा 8वटा हिमाल छ 8000, त्यो सबै चढ्छु। अनि प्लस विदेशमा पनि तपाईँको 8वटा छ बाहिर, सिसापाङमा K2, Nanga Parbat G1 G2 त्यहाँ के पाकिस्तानमा छ। 14 विक हान्छ हाम्रो त्यो चाहिँ चान्स पायो भने, अब साथ दियो भने। अब अहिले हामी फिट छु, A to Z fit छु। हामीले साथ दिने कोही अब कम्पनीले एजेन्सीले हामीले केही साथ दियो भने 14 विक नै हान्छु भन्ने एउटा मेरो चाहिँ त्यो ड्रिम चाहिँ त्यो हो। मेरो सुरुको खुटकुला म हिमालयन ट्राभल्समा काम गर्थेँ। म 3 वर्ष भारी बोक्ने पोर्टर थिएँ। अनि 1 वर्ष मैले किचनमा पनि काम गरेँ, 4 वर्ष प्लस भनौँ।
होटेलको?
होइन, हिमालकै किचन।
किचनमा? ए, त्यही क्षेत्रको।
अनि मलाई हिमाल जाने एकदम शेर्पाहरू हिमाल जान्थेँ, म किचनमा थिएँ, मेरो ठुलो रहर थियो। अनि पछि पछि एकजना मेरो मामा हुनुहुन्थ्यो, मामाले गर्दा म आमा डाब्लाङ पनि चढ्न गएँ, आमा डाब्लाङ। अनि त्यहाँ सक्सेस भएन, पछि म रिटर्न गएँ। फेरि मैले पछि अर्को कम्पनीमा यता 7 8K कम्पनीमा मैले जोइन गरेँ। अनि आमा डाब्लाङ चढेँ, 7000 लगभग 100 meter exactly. And then त्यहाँदेखि आमा डाब्लाङ चढेपछि मैले अब म चाहिँ हिमाल चढ्न सक्छु भन्ने मेरो चाहिँ एउटा साहस थियो, हिम्मत आयो।
हिम्मत आयो।
किनभने सबै मान्छे चढ्छ, म किन चढ्न सक्दिनँ भनेर मलाई जोस जागरण पनि आयो।